विजय दाई, अन्तर्राष्ट्रिय एक्सपोजरको कुरा गर्ने भने एकदमै एक्सपिरियन्स खेलाडी हुनुहुन्छ होइन, मतलब लगातार तीनचोटि अन्तर्राष्ट्रिय प्रतियोगिता गइराख्नु भएको छ होइन। यसपालि चाहिँ जिम्मेवारी फरक छ, कप्तानको रूपमा हुनुहुन्छ होइन, कतिको जिम्मेवारी बोध महसुस गरिराख्नु भएको छ?
एकदमै जिम्मेवारीको बोझ चाहिँ अलि धेरै नै छ। एज अ क्याप्टेन चाहिँ फर्स्ट टाइम नै भनौँ, अब पहिला गइरहेको छ तर प्लेयरहरू राम्रै छन्।
सो अघिल्लो संस्करण मतलब मङ्गोलिया गएको टिमबाट चाहिँ चारजना मात्र प्लेयर छन् होइन, पुरानो सबै नयाँ छन्। यो बाहेक चाहिँ टोली केमा फरक छ यसपालि?
अब पुरानोबाट अब दुई तिनजना प्लेयरहरू त अब सिनियर फुटबल नेसनल टिममा नि गए, सबै यसपालि चाहिँ यङ प्लेयरहरू छन् जस।
सो कन्सिस्टेन्सी र टिमको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँहरू प्रिपेयर हुनुहुन्छ कि हुनुहुन्न?
हामी त एकदम प्रिपेयर्ड नै हो यो टुर्नामेन्टको लागि।
सो एउटा हिस्टोरिकल इभेन्टको इतिहास रच्ने सिलसिलामा हुनुहुन्छ होइन, यसको लागि टिम कतिको मोटिभेटेड छ, खेलाडीहरूको मनोबल कस्तो छ?
कोचहरूले नै एकदम बेस्ट दिनुभएको छ उहाँहरूको तर्फबाट, अनि प्लेयरहरूले नै एकदम मेहनत गर्नुभएको छ। अब हामी चाहिँ हिस्ट्री क्रिएट गर्ने नै सोचमै नै हो।
सो फुटसलमा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नु नै ठुलो कुरा भइसक्यो। अस्ति पनि के अरे एएफसीमा हामीले सहभागिता जनाउन पाएनौँ होइन। अब तपाईँहरू यसपालि खेलिरहँदा चाहिँ तपाईँहरूको जुनियर भाइहरू जुन फुटसलमा आउन चाहिरहेका छन्, उहाँहरूले चाहिँ तपाईँहरूलाई रोल मोडलका रूपमा हेर्नेछन् होइन। त्यो पर्फर्मेन्स डेलिभर गर्न चाहिँ कतिको चुनौती छ, विशेष गरी अब विजय श्रेष्ठलाई चाहिँ?
चुनौती त एकदमै छ, किनकि अब नेपालमा अलिक कम नै गेमहरू नै हुन्छ, तर अब हामीले साफमा केही रिजल्ट ल्याउन सक्यो भने अब पछि फ्युचरको लागि पनि राम्रो हुन्छ होला होइन। हामीले नै अब तपाईँ बेस्ट गर्ने नै छौँ।
सो सम्पूर्ण नेपाली समर्थकहरूलाई एउटा सन्देश दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ?
अब फुटसललाई नै माया गरिदिनुहोस् फुटबल जतिकै। हस्, thank you.
हस्, thank you.
Welcome to Brand House Store, Nepal's number one branded store.